मधेससँगको सम्बन्ध प्रगाढ बनाउने इच्छाले सर्लाही 4मा उम्मेद्वार बनेका नेपाली कांग्रेसका सभापति गगन थापा सोमबार आफ्नो निर्वाचन क्षेत्र पुगेका छन्। भिडियो सन्देश जारी गर्दै सभापति थापाले मधेसको साइनो औपचारिक मात्रै बनाएर नहुने बताउँदै उम्मेदवारी मनोनयन दर्ताको 6 दिनपछि निर्वाचन क्षेत्र पुगेका हुन्। यसपटक सर्लाही क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभा सदस्य निर्वाचनको उम्मेद्वार बनेका उनले आफू एक क्षेत्रको मात्रै नभएर सिङ्गो नेपालको हुन्छु भन्ने विश्वास राखेका छन्। सोमबार काठमाडौँबाट मधेस जाँदै गर्दा जारी गरेको भिडियो सन्देशमा उनले काठमाडौँका कुरा मधेसलाई र मधेसका कथाहरू काठमाडौँलाई सुनाउन चाहेको बताएका छन्। त्यसैका लागि उनले काठमाडौँ 4को निर्वाचन क्षेत्र छाडेर सर्लाही 4 चयन गरेको दावी समेत गरेका छन्।
म मधेस जाँदैछु किनकि म देश जोड्न चाहन्छु। म काठमाडौँको कथाहरू मधेस लगेर सुनाउन चाहन्छु अनि मधेसका कथाहरू, मधेसका पीडाहरू, मधेसका व्यथाहरूलाई बुझ्दै काठमाडौँ ल्याएर सुनाउन पनि चाहन्छु। म सबैको सम्मान रहँदै गर्दा मात्रै हामीसँगै नेपालीहरूको सम्मान रहन्छ भन्ने कुरामा विश्वास राख्छु। म उत्तेजनाको राजनीतिमा विश्वास राख्दिनँ, तर म अधिकार नभइकन सबैको बिचमा एकता हुन्छ भन्ने कुरामा विश्वास राख्दिनँ। नमस्कार। काठमाडौँ क्षेत्र नम्बर 4 का सम्पूर्ण आमाबुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई मेरो हार्दिक नमस्कार। जय नेपाल।
काठमाडौँका कथाहरू मधेस लगेर सुनाउने र मधेसका कथाहरू काठमाडौँ ल्याएर सुनाउन चाहेको र मधेस जानुको मुख्य कारण भने देश जोड्ने चाहना रहेको सभापति थापाले दावी गरेका छन्। सन्देशमा उनले आफू 3 पटक चुनाव जितेको क्षेत्र काठमाडौँ 4लाई कहिल्यै बिर्सन नसक्ने समेत स्पष्ट पारेका छन्।
सर्लाही क्षेत्र नम्बर 4 का साथीहरूले माया गरेर बोलाउनु भयो, म त्यहाँ जाँदैछु। त्यसैले मैले मधेसको प्रतिनिधित्व गर्दै गर्दा, त्यहाँका मुद्दाहरूलाई मैले बुझ्दै गर्दा, त्यसको समाधानको लागि मैले पहल गर्दै गर्दा प्रकारान्तरले मैले सिङ्गो नेपालको मुद्दाहरूलाई नै हल गर्ने कुरामा ठुलो आफ्नो भूमिका निर्वाह गर्न सक्छु भन्ने विश्वास राखेको छु। त्यस कारणले गर्दा मैले एउटा निर्णय गरेर, सोचबुझपूर्ण सोच विचार गरेर निर्णय गरेर पहाडबाट झरेको मेरो परिवार, काठमाडौँ हुर्किएको म, तर सिङ्गो देशको हुनका निम्ति मैले एकपटक मधेसको माटो राम्रोसँग त्यसलाई ढोग्नुपर्छ, टेक्नुपर्छ, त्यसको आशीर्वाद दिनुपर्छ, त्योसँग जोडिनुपर्छ, त्यहीँभित्र लडीबुडी गर्नुपर्छ भन्ने सोच राखेर यो निर्णय गरेको हुँ। यो निर्णयप्रति तपाईँहरूको त्यस्तै माया र विश्वास रहन्छ भन्ने विश्वास राख्छु।
काठमाडौँ 4लाई कहिले नबिर्सने बताउँदै उनले मतदातालाई धन्यवाद दिँदै आफू सिङ्गो देशको हुनका निम्ति मधेस झरेको स्पष्टीकरण दिएका छन्। पहाडबाट झरेर काठमाडौँमा हुर्किएका थापाले राम्रोसँग मधेसको माटो ढोग्न सर्लाही 4 चयन गरेको बताए। एकपटक राम्ररी मधेसको माटो टेक्नुपर्छ, लडीबुडी गर्नुपर्छ, आशीर्वाद लिनुपर्छ भन्ने सोच राखेर मधेस पुगेका उनको भनाइ छ। सिङ्गो नेपालको विश्वास बोकेर सर्लाही क्षेत्र नम्बर 4 को प्रतिनिधित्व गर्ने रिस्क थापाले लिएका हुन्। काठमाडौँको जात्रा पर्वसँग नजिक रहेका उनले सर्लाहीबाट थप नयाँ अनुभव लिएर आउने बताएका छन्। सन्देशमा उनले मधेसको प्रतिनिधित्व गर्दा गर्दै त्यहाँका मुद्दा बुझ्दै नेपालको सिङ्गो समस्या समाधान गर्न सक्ने विश्वास पनि लिएका छन्। सभापति निर्वाचित भएपछि क्षेत्र परिवर्तन गर्न नहुने सुझावहरू धेरै आएको उल्लेख गर्दै थापाले उत्तेजनाको राजनीतिमा विश्वास गर्न नहुने बताए। थापालाई बाराको सिमरा विमानस्थलमा स्वागत गर्न सर्लाही, बारा लगायत तराईका विभिन्न जिल्लाबाट कांग्रेसका कार्यकर्ता तथा समर्थकहरूको ठूलो भिड लागेको थियो। थापाले आफ्नो क्षेत्र बाहेक समग्र मधेस प्रदेशको चुनावी क्याम्पेनको नेतृत्व गर्दै पार्टीको स्थानीय नेता, कार्यकर्ता लगायतसँग भेटघाट गरेर चुनावी अभियान सुरु गर्ने योजना बनाएका छन्। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।